जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हामी यो देख्दैछौँ, यो अगापे चर्चको यो बाँसको बनेको भवन हो। यो भवनमा आज वचनको सेवकाई गर्नको लागि कीर्तिपुरदेखि हाम्रो आदरणीय प्रोफेट सिमोन टमटा आउनुभयो र उहाँले मण्डलीमा वचनको सेवा गर्नुभयो र यो वचनको सेवकाईबाट धेरैजना आशिषित भयौँ र उहाँको लागि हाम्रो अगापे मण्डलीले एउटा प्रेम स्वरूप एउटा भेटी उठाएका छौँ र यो हामीले यो सानो टहरा भए पनि हाम्रो मन चाहिँ ठुलो छ र हामी हाम्रो मण्डली स्थापना कालदेखि हाम्रो सिमोन टमटा जस्तो भाइहरू, सेवकाईमा हिँड्नेहरू, अभावमा भएकाहरू, विश्वासीदेखि अविश्वासी सबैलाई हामीले सक्दो सहायता गरिराखेका छौँ, गर्नेछौँ। र यहाँ भाइको सेवकाईको लागि आज हामीले सानो एउटा प्रेम स्वरूप भेटी उठाएका छौँ र यो भेटी चाहिँ फायर मिसन इन नेपाल, नेपालदेखि संसारसम्मै फैलियोस् र यो मिनिस्ट्रीमा प्रभुले प्रशस्त प्रशस्त आशिष दिउन् भनेर हामीले उठाएको भेटी हाम्रो अगापे मण्डलीको गुरुआमाले भाइ सिमोनलाई हस्तान्तरण गर्न गइरहेका छौँ र भाइ प्रोफेट सिमोन टमाटाले यो आज अगापे मण्डलीमा उठेको विशेष भेटीलाई ग्रहण गर्नुहुनेछ।
जय मसीह।
हुन्छ भाइ, तपाईँलाई हामीले आज सानो एउटा प्रेम भेटी उठायौँ फायर मिसन इन नेपालको लागि र कस्तो लागिराखेको छ?
अनि परमेश्वरलाई धन्यवाद भएको होस्, परमेश्वरलाई महिमा भएको होस्। अनि प्रभुले चाहिँ जुटाउनु भएको छ, प्रभुले होइन, प्रभुको सेवा गरे बापत प्रभुले दिनुभएको छ। मलाई एकदमै खुसी लागेको छ प्रभुको महिमाको लागि।
यसरी नै अलिअलि भए पनि तपाईँको भेट, तपाईँको लागि, तपाईँको फायर मिसन इन नेपालको लागि संसारबाट उठाइदियो भने कस्तो हुने थियो?
हजुर, यसरी नै उठाएर सपोर्ट सहयोग गऱ्यो भने फायर मिसन इन नेपाल चाहिँ यो देश नेपालको 75वटा जिल्लाको हरेक गाविसमा लगायत आज जति मण्डलीहरू छन् पछाडि परेका अनि एकदमै प्रभुलाई विश्वास गरेको 8, 10, 15 वर्ष भए तापनि एकदम पवित्र आत्मामा पछाडि परेका व्यक्तिहरूलाई चाहिँ ठाउँ ठाउँमा गएर चङ्गाइका सेवाहरू राख्न सक्थ्यो। अनि यसरी नै उठायो भने भविष्यमा फायर मिसन इन नेपालमा इन्कमहरू बढ्दै गयो भने चाहिँ हाम्रो देशमा भएका अनि क्रिस्चियनहरूका अनि अरू बच्चाहरू, गरिब बच्चाहरूलाई एकदम राम्रो स्कुलमा, राम्रो कलेजहरूमा पढाइदिने अनि एकल महिला दाजुभाइ दिदीबहिनीहरू छन्, तिनीहरूलाई पनि हेर्ने थियो प्रभुको एउटा योजना। त्यो कुरा चाहिँ हजुर।
हुन्छ, तपाईँको फायर मिसन इन नेपाललाई प्रभुले नै यसरी नै जुटाउनु भएको होस्, यो सेवकाई बढ्दै बढ्दै जाओस् र प्रभुको महिमा गर्न सकेको होस् र तपाईँलाई पनि सहायता भएको होस्। जय मसीह।
जय मसीह।